अब यो नेताले नबनाएको देश एउटा व्यापारी दुर्गा प्रसाईले बनाउँछन् त।
व्यापारी दुर्गा प्रसाई होइन, हिजोको दिनमा व्यापारी दुर्गा प्रसाई होला, त्यो हिजोको छोडिदिउँ न। अब आउने दिनमा त उहाँले राम्रो ल्याएको छ नि त, नागरिक बचाउनुपर्छ, देशमा न्याय दिनुपर्छ, जनताले न्याय पाएको छैन भनेर आउनु भएको छ नि त भन्न खोज्यो। हिजो त मान्छे सानो छँदाखेरि के कस्तो थिए, हिजोको समय के कस्तो थिए, भूतकालमा के थिए, भूतकालका कुरा नगरौँ। अब वर्तमानका कुरामा देश र जनताले न्याय पाउनुपर्छ भन्ने हिसाबमा दुर्गा प्रसाई नै अगाडि हो सबभन्दा।
भनेपछि दुर्गा प्रसाई अहिले व्यापारी व्यवसायी होइन, उनी नेता भइसके। त्यसो भए
नेता किन भन्नु सर? नेता भनेकै चोर हुन्, नेता किन भन्नु? मानव सेवा भन्नु न, नेता किन? गणतन्त्र आउट भन्ने नेता कसरी आयो?
ए जनताको सेवक हुन् दुर्गा प्रसाई।
राजनीति नै अन्त्य हुन्छ नि। एकदम जनताका सेवक हुन्, जनताका भगवान पनि हुन्, न्यायका भगवान पनि
मेडिकल माफिया भन्छन् दुर्गा प्रसाईलाई, तपाईँ भगवान् भन्नुहुन्छ।
हुन्। गोरे होला त्यो केही छैन, हिजोमा गोरे ओलीले पनि हत्या गरेर आयो त, 14 वर्ष जेल बसेर आयो हो। कैयौँ मदन भण्डारीका हत्या उसैका टाउकोमा छन्, सबै हत्याहरू छन्। अब गिरिबन्धु श्रीबन्धु, अब एमालेका भ्रष्टाचारको कुरा नगरौँ, सबै भ्रष्टाचारमा पुरै पार्टी गणतन्त्र नै भ्रष्टाचार तन्त्र हो, स्पष्ट लुटतन्त्र हो। बस जनतालाई ठग्ने, जनतालाई झुक्क्याउने यो गणतन्त्र होइन, जिरो गणतन्त्र होइन, यो भनेको हत्यारा दलालहरूको लुटतन्त्र हो।
यो गणतन्त्र होइन यो।
बस कम्युनिस्ट होइन, सब कम्युनिस्ट नाङ्गाहरू हुन्, बस सिधा कुरा हो। लोकतन्त्र गणतन्त्रमा कसरी मुक्ति पाएर भन्ने सर, कैयौँले ज्यान बलिदान दिनु पर्यो, ज्यान मर्नु पर्यो। 1 करोड जनता देश बाहिर छ, 50 लाखभन्दा बढी इन्डियाको गल्ली गल्लीमा छन् जनता। अझै जनता बेरोजगारी भएर मर्न, खाना लाउन नपाएर मर्न बाध्य छन्। यिनीहरूका पैसा जति स्विस ब्याङ्कमा, यिनीहरूको पैसा जति विदेशी ब्याङ्कमा, यिनीहरूका घर जति फ्ल्याट जति विदेशी ब्याङ्कमा, संस्थामा, सेयरमा सबै यिनीहरूका पैसा चल्ला छन्। जनताको खै त भने, जनतालाई न्याय दिएको खै, अमूल्य भोटको कदर गरेको खै त भने?
भनेपछि क्रान्तिको राँको बोकेर काठमाडौँ आउनुभयो तपाईँ।
स्पष्ट हजुर, स्पष्ट
तपाईँको मानसपटलमा क्रान्ति सफल गर्ने रोड म्याप लिएर आउनु भएको छ तपाईँ।
क्रान्ति, जनतालाई न्याय स्पष्ट हो, पुरा म्याप लिएर हो। यो जनता बेच्नु, जनता मार्नु, जनतालाई लुट्नु, जनता रोडपति बनाउनु, आफू खरबपति हुनु, अनि आफू अब कुरै छोड्नु र देशमा त सबै जनताको खुन चुसे जुगाले चुसे जस्तै चुसेर खाइसकेको छ त देशलाई कसरी पत्याउने हो र? राजनीतिको अन्त्य हुनुपर्छ, नयाँ नीति लागू हुनु। हामी राजनीति गर्नु, राजनीति भनेको नै झुटको खेती हो, हत्यारा दलालहरूको पापी नीति नियति हो। बस त्यहाँभित्र अन्धा कानुन छ, अन्धा कानुनले आँखा देख्दैन। बस अन्धा कानुनले जनता बेचिया देखेन, जनता मरेको देखिन, लुटिएको देखिन, पिटिएको देखेन, बर्बाद भएको देखेन, देश खोक्रो भएको देखेन।
ए
देख्यो त सिर्फ भ्रष्टाचार देख्यो, बस लुटपाट गर्नलाई यिनीहरूले, त्यति मात्र हो, अरू केही पनि होइन।
तपाईँ कति कक्षा पढ्नु भएको छ?
म यो देशको सबभन्दा ठुलो डिग्री मेरो हातमा छ।
कस्तो हो त्यो डिग्री भने?
यो डिग्रीमा मानवताको डिग्री, जो मानवता सहीलाई सही, गलतलाई गलत, प्रत्येक जनताको जिन्दगी सुनिश्चित बनाउने, देशलाई उपनिवेश नबनाउने, जनतालाई परनिर्भर नबनाउने, आत्मनिर्भर बनाउने, सबको डिग्री हाम्रो हातमा छ।
मैले भनेको स्कुले शिक्षा चाहिँ कति कक्षासम्म पढ्नुभयो भनेर सोधेको।
स्कुली शिक्षा त 10 पास मात्र हो।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
शुभ नाम के पर्यो?
मेरो अनिल कार्की सर, म दार्चुलाबाट।
कहाँबाट आउनुभयो? दार्चुलाबाट दुर्गा प्रसाईलाई भेट्न दुर्गा प्रसाईको घरमा आउनुभयो।
हजुर, एकदमै सही हो।
दुर्गा प्रसाईलाई नै भेट्न आउनुभयो कि अरू काम विशेषले काठमाडौँ आउँदाखेरि यहाँ आउनुभयो?
म त क्रान्तिको खोजीमा काठमाडौँ आएको, काठमाडौँदेखि क्रान्ति पल्टाउनुपर्छ भन्ने हिसाबले आएको। अब नागरिक बचाउ अभियान अहिले सरकारप्रति अलि उहाँकै अब बढी ऊ देख्नाले म सरलाई भेट्न आएको।
ए, दुर्गा प्रसाईले सत्ता पल्टाइहाल्छन् भन्ने आशा र विश्वास बोकेर दार्चुलादेखि काठमाडौँ आउनुभयो।
सत्ता त पल्टाउनुपर्छ सर, सत्ता नपल्टाएर के गर्ने? देश खोक्रो भइसक्यो, जनता बर्बाद भइसक्यो, देशमा न्याय छैन, समानता छैन, एकता छैन, हत्याराहरूले लेखेको असमानताको संविधान छ भनेपछि यो गणतन्त्र नपल्टाएर गर्ने के भने? हामीलाई चाहिँदै चाहिएन हत्याराहरूले लेखेको असमानताको अन्धा संविधान चाहिएन। देशलाई प्रत्येक जनताको लागि न्याय र समानता चाहियो।
ए, यो संविधान मान्नुहुन्न तपाईँ?
मानिँदैन सर, कुनै हालतमा मानिँदैन, जिन्दगी जाला मानिँदैन।
तपाईँ राजावादी हो?
राजावादी होइन, हामी मानवतावादी हो, स्पष्ट मानवतावादी हो, हामी राजावादी होइनौँ, सिधा मानवतावादी हो। हाम्रो धर्म भनेको नै मानव सेवा धर्म हो, सबभन्दा ठुलो धर्म मानव सेवा हो। हामी मानव सेवा लागि, मानव प्रत्येक जनताको न्यायको लागि क्रान्तिको सुरुवाती गरेको।
अब प्रधानमन्त्री केपी ओली भन्नुहुन्छ सब ठिकठाक छ, राम्रो छ देश, अब विकासको बाटोमा अगाडि बढ्यो, सुरुङ मार्गमा अगाडि बढ्यो देश भनेर भन्नुहुन्छ।
प्रधानमन्त्री केपी ओलीले कसरी ठिकठाक भन्नुहुन्छ? अब हत्याराले दलालले चलाउने कुनै गलत कुरो यो भने यिनीहरूको सबै कुरा गलत भयो।
तपाईँ एउटा युवा हुँदैन भनेर भन्नुहुन्छ। के के गलत बोल्ल भन्नुहोस् त?
जनता बेच्नु, जनता मार्नु, जनतालाई लुट्नु, जनता रोडपति बनाउनु, आफू खरबपति हुनु, अनि आफू अब कुरै छोड्नु र देशमा त सबै जनताको खुन चुसे जुगाले चुसे जस्तै चुसेर खाइसकेको छ त देशलाई कसरी पत्याउने हो र?
अब यो नेताले नबनाएको देश एउटा व्यापारी दुर्गा प्रसाईले बनाउँछन् त।
व्यापारी दुर्गा प्रसाई होइन, हिजोको दिनमा व्यापारी दुर्गा प्रसाई होला, त्यो हिजोको छोडिदिउँ न। अब आउने दिनमा त उहाँले राम्रो ल्याएको छ नि त, नागरिक बचाउनुपर्छ, देशमा न्याय दिनुपर्छ, जनताले न्याय पाएको छैन भनेर आउनु भएको छ नि त भन्न खोज्यो। हिजो त मान्छे सानो छँदाखेरि के कस्तो थिए, हिजोको समय के कस्तो थिए, भूतकालमा के थिए, भूतकालका कुरा नगरौँ। अब वर्तमानका कुरामा देश र जनताले न्याय पाउनुपर्छ भन्ने हिसाबमा दुर्गा प्रसाई नै अगाडि हो सबभन्दा।
भनेपछि दुर्गा प्रसाई अहिले व्यापारी व्यवसायी होइन, उनी नेता भइसके। त्यसो भए
नेता किन भन्नु सर? नेता भनेकै चोर हुन्, नेता किन भन्नु? मानव सेवा भन्नु न, नेता किन? गणतन्त्र आउट भन्ने नेता कसरी आयो?
ए जनताको सेवक हुन् दुर्गा प्रसाई।
राजनीति नै अन्त्य हुन्छ नि। एकदम जनताका सेवक हुन्, जनताका भगवान पनि हुन्, न्यायका भगवान पनि हुन्।
मेडिकल माफिया भन्छन् दुर्गा प्रसाईलाई, तपाईँ भगवान भन्नुहुन्छ।
गोरे होला, त्यो केही छैन। हिजोमा गोरे ओलीले पनि हत्या गरेर आयो त, 14 वर्ष जेल बसेर आयो हो। कैयौँ मदन भण्डारीका हत्या उसैका टाउकोमा छन्, सबै हत्याहरू छन्। अब गिरिबन्धु श्रीबन्धु, अब एमालेका भ्रष्टाचारको कुरा नगरौँ, सबै भ्रष्टाचारमा पुरै पार्टी गणतन्त्र नै भ्रष्टाचार तन्त्र हो, स्पष्ट लुटतन्त्र हो बस। जनतालाई ठग्ने, जनतालाई झुक्क्याउने यो गणतन्त्र होइन, जिरो गणतन्त्र होइन।
यो गणतन्त्र होइन, यो
यो भनेको हत्यारा दलालहरूको लुटतन्त्र हो बस। कम्युनिस्ट होइन, सब कम्युनिस्ट नाङ्गाहरू हुन् बस, सिधा कुरा हो, स्पष्ट कुरो।
सबै कमाउन आएका हुन्।
स्पष्ट कमाउन आएको, जनतालाई लुट्न आउन हुन्, देशलाई बर्बाद बनाउन आएको हुन्। प्रत्येक जनताको घरमा बर्बादी छ त अहिले।
अब नेपालको सुदूरपश्चिमको अन्तिम जिल्ला दार्चुला, त्यहाँबाट पारिपट्टि भारत छ।
हजुर, हजुर,
तपाईँहरूले सीमावर्ती क्षेत्रमा बस्दाको दुःख आफ्नै अनुभव भोग्नु भएको छ। तपाईँ यति बेला यो जनताको मुक्तिको लागि भनेर काठमाडौँ आउनु भएको छ।
जनताको मुक्तिको लागि जनताले न्याय पाउन्, समानताको न्याय पाउन् बस, सबै जनताले।
अब यो लोकतन्त्रमा गणतन्त्रमा नपाएको मुक्ति अर्को कुन तन्त्रमा पाउँछ नेपाली जनताले?
लोकतन्त्र गणतन्त्रमा कसरी मुक्ति पाएर भन्ने सर, कयौँले ज्यान बलिदान दिनु पर्यो, ज्यानमा मर्नु पर्यो। 1 करोड जनता देश बाहिर छ, 50 लाखभन्दा बढी इन्डियाको गल्ली गल्लीमा छन् जनता। अझै जनता बेरोजगारी भएर मर्न, खाना लाउन नपाएर मर्न बाध्य छन्। यिनीहरूका पैसा जति स्विस ब्याङ्कमा, यिनीहरूको पैसा जति विदेशी ब्याङ्कमा, यिनीहरूका घर जति फ्ल्याट जति विदेशी ब्याङ्कमा, संस्थामा सेयरमा सबै यिनीहरूका पैसा चल्ला छन्। जनताको खै त भने, जनतालाई न्याय दिएको खै, अमूल्य भोटको कदर गरेको खै त भने छैन नि। देशमा पुरा बर्बादी छ त, कसरी मान्ने? गणतन्त्रको अन्त्य हुन्छ, पक्का अन्त्य।
खै त जनता उठ्दैनन्।
जनता उठ्छ, हामी उठाउँछौँ जनता, हामी उठाउँछौँ, 100% उठाउँछौँ।
तपाईँले भनेका अब उठाउनुहुन्छ? कसरी उठाउनुहुन्छ?
हामीसँग नीति छ, नियति छ, अब जनताको लागि सेवा सुविधा दिने सबै कुरा छ।
के नियम छ तपाईँसँग, के नीति छ?
राजनीतिको अन्त्य हुनुपर्छ, नयाँ नीति लागू हुन्छ। हामी राजनीति गर्नु, राजनीति भनेको नै झुटको खेती हो, हत्यारा दलालहरूको पापी नीति नियति हो बस। त्यहाँभित्र अन्धा कानुन छ, अन्धा कानुनले आँखा देख्दैन बस। अन्धा कानुनले जनता बेचिया देखेन, जनता मरेको देखेन, लुटिएको देखेन, पिटिएको देखेन, बर्बाद भएको देखेन, देश खोक्रो भएको देखेन।
ए
देख्यो त सिर्फ भ्रष्टाचार देख्यो बस, लुटपाट गर्नलाई यिनीहरूले, त्यति मात्र हो, अरू केही पनि होइन।
तपाईँ कति कक्षा पढ्नु भएको छ?
म यो देशको सबभन्दा ठुलो डिग्री मेरो हातमा छ।
कस्तो हो त्यो डिग्री भने?
यो डिग्रीमा मानवताको डिग्री, जो मानवता सहीलाई सही, गलतलाई गलत, प्रत्येक जनताको जिन्दगी सुनिश्चित बनाउने, देशलाई उपनिवेश नबनाउने, जनतालाई परनिर्भर नबनाउने, आत्मनिर्भर बनाउने, सबको डिग्री हाम्रो हातमा छ।
मैले भनेको स्कुले शिक्षा चाहिँ कति कक्षासम्म पढ्नुभयो भनेर सोधेको।
स्कुली शिक्षा त 10 पास मात्र हो बस।
जम्मा 10 पास, तर व्यावहारिक शिक्षामा तपाईँसँग PhD छ।
व्यावहारिक शिक्षा PhD होइन, यो देशमा कसैसँग पनि त्यो शिक्षा छैन कि जो देश र जनतालाई न्याय दिन सकोस्। हामीसँग छ त्यो शिक्षा, हामी निकाल्छौँ। हामी यो मङ्सिर 7 होइन, हामी जति जति सक्दो चाँडो यो गणतन्त्र दलाल हत्याराहरूको गणतन्त्रको अन्त्य गर्छौँ हामी।
गर्ने चाहिँ कसरी? ल गर्ने, अन्त त गर्ने धेरैले भने होइन, धेरैले भने गर्ने, गणतन्त्र फाल्ने, राज संस्था ल्याउने भने अनेक भने, तर परिवर्तन भएन।
नीति नियति हुन्छ नि त सर,
जनताका मेहनत पसिना खेर गए त्यत्तिकै।
बुझेन। शिक्षा नि सर, शिक्षा भूतकालको शिक्षा भयो नि त सर। जुन शिक्षामा नैतिकता नै भएन, सुशासन नै भएन, संस्कार नै भएन, त्यो शिक्षाले शिक्षा पढेर कामै भएन त। शिक्षा त कामै छैन नि, केही काम छ र? सबभन्दा ठुलो शिक्षा जसले ल्याएको छ आज सबभन्दा ठुलो भ्रष्टाचारी ऊ त्यही छ साला। जसले ठुलो शिक्षा ल्याएको छ त्यो पढ्ने शिक्षा, त्यो सबभन्दा ठुलो भ्रष्टाचारी। जो सबभन्दा विद्वान भन्छ त्यो सबभन्दा अनाडी बन्नेले देशमा हिँडिरहेको छ। अनि कसरी भन्नु?
त्यस्तो छ है स्थिति।
स्पष्टै छ
जसले धेरै पढ्यो त्यसैले धेरै।
त्यो सबभन्दा ठुलो दलाल, किनकि त्यो शिक्षामै त्यस्तै थियो नि, भूतकाल शिक्षा थियो नि, न वर्तमानको शिक्षा गर्यो न भविष्यको शिक्षा लागू गर्यो। 8 क्लास पास गर खाडीतिर जाऊ, बेरोजगारी भयो। 10-12 क्लास पढ युरोपतिर, अस्ट्रेलिया, अमेरिकातिर जाऊ। अब देशमा भएका त्यही बेरोजगारी, यताउति बेरोजगारी, अनि त्यसपछि लुटपाट तन्त्र मात्रै छ, समानताको न्याय नै छैन। भनेपछि हत्याराहरूको अन्ध संविधानले जनतालाई देख्दै देखेन, न भोटको कदर गर्यो, न जिन्दगी कदर गर्यो, न न्यायको कदर गर्यो। न्याय त छै छैन। न्याय भने पुलिस भनेको यति पार्टीका झोले भयो, अदालत पार्टीका झोले भइहाले, नेता भनेको त म नेताको त कुरै नगर्नु, नेता भनेको त निच हुन् भने यो देशका अपराधी हुन्, सिधा कुरा हो। पैसा लिने र दिनेलाई अपराधी भन्ने, देशका शत्रु भन्ने, अनि हत्याराहरूको सरकार मान्ने, हत्याराहरूको लेखेको संविधान मान्ने, हत्याराहरूको पछि हिँड्नेलाई कसरी भन्ने मान्ने भन्न खोजेको हो नि त।
ए भनेपछि यो मुलुकमा नेतै छैन।
नेतै छैन, नेता भएको देश यस्तो हुन्छ र भन्ने सर, नेता भएको देश यसरी बर्बादी हुन्छ? नेता कोही पनि छैन, गणतन्त्रको नेता नै होइन कुरा यसरी विचार गर्नु, कुनै नेता होइन, नेतामा हुनुपर्ने कुनै गुण पनि छैन ल।
हजुर।
नेपाली पनि नेपाली नै होइन यिनीहरू। यो तन्त्र भनेको धोती तन्त्र हो, झुटको खेती हो। यो तन्त्रमा यो देश नेपालको नेता नै छैन ल, स्पष्ट कुरो।
दुर्गा प्रसाई हुन त एउटा नेता।
नेता किन भन्नु पर्यो? मानव सेवा, नागरिक बचाउ अभियान भन्नु न सर, नागरिक बचाउ अभियान।
अब जसो नागरिक बचाउ, कति नागरिक 1 करोड जनता विदेशतिर बचाउ गइसक्यो नि त, बचाउन सकियो।
गइसक्यो। अह
अबको नागरिकलाई बचाउनु पर्यो भन्न खोजेँ म स्पष्ट नीतिमा।
अह
तिनै जनतालाई बचाएर यहाँ क्रान्ति छेड्नु पर्यो भन्न खोजेँ, स्पष्ट बचाउनु पर्छ, सक्नु पर्यो।
बचाउँछन् दुर्गा प्रसाईले, सक्छन्। कसरी सक्छन्? न उनको हातमा सत्ता छ, न शक्ति छ, न केही छ, ऋणै ऋण मात्रै छ दुर्गा प्रसाईसँग त
सत्ता शक्ति त सत्ता शक्ति ऋण त त्यो त ऋण लियो सर, त्यो तिर्ने हिसाबले ऋण लियो भने त सरकारले त्यत्तिकै ऋण दिएन होला नि, ब्याङ्कले दियो होला, सिस्टम मिलाएर दियो होला ऋण त।
ब्याङ्कले।
दुर्गा प्रसाईले चाहिँ अर्को जस्तो लुटेर यताउति गरेर काटमार गरेर ल्याएको छैन नि सर।
भनेपछि दुर्गा प्रसाईबाट यो जनताले मुक्ति पाउँछन्, नेपाली जनताले पाउँछन्,
मुक्ति पाउँछन् होइन, पाउनुपर्छ, गर्नुपर्छ,
जनताले साथ दिन्छन् त।
छाप दिन्छन्, सही नीति नियति हुनुपर्छ, भूतकालतिर फर्किनु भएन। यो वर्तमानमा गणतन्त्र ठिक छैन, यिनीहरूको राजनीति आउट हुनुपर्छ, नयाँ नीति लिएर आउनुपर्छ, 100% हुन्छ।
अब तपाईँ यो व्यवस्था नफालिकन दार्चुला फर्किनुहुन्न।
म फर्किन्न सर, म त फर्किँदै फर्किँदैन, म यो गणतन्त्रको अन्त्य नहुन्जेलसम्म फर्किँदैन। म एक्लो छु भनेर सम्झिनु, अहिले म एक्लो पनि छु, फर्किन पनि फर्किँदैन। जबसम्म प्रत्येक जनताले न्याय पाउँदैन, यही काठमाडौँबाट 3 करोड जनतालाई न्याय दिएर मात्र फर्किन्छु, फर्किनु।
अब तपाईँ जस्ता कति हजार युवा आउँदैछन् त दार्चुलाबाट काठमाडौँ मङ्सिर 7 को मुक्तिको आन्दोलनको लागि?
77वटै जिल्ला बन्द हुन्छ नि सर। हामीले चाहिँ 5 मिनटमा चाहियो भने 5 मिनटमा 77 जिल्ला बन्द भएर 5 दिनमा पुरै देशभरि बन्द भएर 5 दिनभित्र सरकार कब्जा गरेर सरकार र सत्ता हातमा लिएर देश चलाउने सिद्धान्त हुन्छ हामीसँग। हामी चलाउँछौँ पनि, गर्छौँ पनि।
77 जिल्लाको रिमोट तपाईँसँग छ?
रिमोट हामीसँग छ, स्पष्टै हामीसँग छ। जनतालाई शिक्षा दिने, जनताको जिन्दगी बनाउने, समानताको न्याय लेख्ने रिमोट हामीसँग छ, स्पष्टै छ।
कहाँ छ रिमोट? कस्तो छ त्यो रिमोट?
रिमोट छ। अब
काठमाडौँबाट दबाउने बित्तिकै 77 जिल्लाको ढोका बन्द हुने रिमोट।
शिक्षा सर, देशमा एउटा कानुन छ भने 77 जिल्लामा त्यही कानुन मान्दा छन् नि, तर जनतालाई त देखाएको छैन नि त। त्यो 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 कानुनको अन्त्य गरेर नयाँ नीतिको रिमोट हामीसँग छ, स्पष्ट
तर देशको रिमोट भारतसँग छ भन्छन्, चाइनासँग छ भन्छन्, तर
छ सर। यो गणतन्त्र भनेको नै पहिला आधा देश बेच्ने तन्त्र भारतकै धोती तन्त्र हो, अहिले आधा जनता बेच्ने भनेको भारतकै धोती तन्त्र हो, सिधा धोती तन्त्र हो। यो टोपी तन्त्र होइन, यो सुग्ला मुग्ला यो कोट बोर्ड लाउने बित्तिकै नेपाली हुन्छ नि त, यी त नेपालीको नाममा कलङ्क हुन् भन्न खोज्यो। यी गणतन्त्रवादी भनेको नै अबको नेपालका नेपालीको नाममा कलङ्क हुन् अबको गणतन्त्रमा।
तपाईँले धोतीतन्त्र भन्नुभयो है, भारतीयहरूको दबदबा छ नेपालको राजनीतिमा, उनीहरूले जे भन्यो त्यही निर्णय हुन्छ, रिमोट उनीहरूसँग छ भनेर भन्नुभयो होइन?
विश्वमा कहिले नझुकेको वीर गोर्खालीहरू
तर तपाईँ त सीमावर्ती क्षेत्रमा बस्ने मान्छे हो, तपाईँलाई अप्ठ्यारो पर्दैन?
कुनै अप्ठ्यारो पर्दैन। आफ्नो आफ्नो देशको आफ्नो आफ्नो राज हुन्छ, त्यो सीमामा त्यो छिमेकी राष्ट्र मित्र राष्ट्रको त्यो आफ्नो आफ्नो नीति नियम हुन्न, सन्धि सम्झौता अलग हुन्न। त्यो सन्धि सम्झौता पनि सन्धि सम्झौताहरू नयाँ सन्धि सम्झौता हुन्छ, आजदेखिका सन्धि सम्झौता लागू हुन्छन्, पुरानो कुनै पनि हुँदैन।
तर सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरू भारतीयहरूको ज्यादतीबाट पीडित छन्, प्रताडित छन् भनेर भनिन्छ। तपाईँ त स्वयं भुक्तभोगी मान्छे, कस्तो किसिमको यातना दिन्छन्, दबाब दिन्छन्, पेल्छन्, के छ त्यो अलिकति अनुभव सुनाउनु न।
त्यो त सीमावर्तीको कुरै आएन नि सर, सरकार नै त्यस्तै छ। सरकार हो नि त भन्नु, सरकार छैन देशमा, सरकार छ र सरकार छैन। यो सरकार हामी यो सरकारको खोजीमा बनायो, नभए हामी आफै सरकार बन्नको निमित्त आएको,
अब आफै सरकार बनाउने,
आफै सरकार बनाउने,
दुईटा सरकार चलाउने कि एउटै सरकार चलाउने?
एउटै सरकार चलाउने, एकताको सरकार चलाउने, एउटै सरकार चलाउने।
कसले गर्ने त्यो सरकारको नेतृत्व? को प्रधानमन्त्री?
अब जसको सबभन्दा राम्रो नीति छ, जसले नागरिक बचाउँछ, जसले देशमा न्याय बचाउँछ, प्रत्येक जनताको जिन्दगी सुनिश्चित गर्ने बाटोमा हिँड्छ, त्यही प्रधानमन्त्री बन्छ।
अब यो अहिलेको प्रधानमन्त्री केपी ओलीलाई फालेर नयाँ प्रधानमन्त्री बनाउँदा त्यहाँ त रक्तपात हुन्छ, धेरै मान्छे मर्छन्, राज्य सत्ताले दमन गर्छ।
र रक्तपात हुँदैन। र राज्य सत्तामा छ पो र एकजना पुलिसको जिन्दगी सुनिश्चित छैन। अब ओली हवाई रुटमा जान थाल्यो, जमिनमा हिँड्न डराएर, जमिनमा हिँड्न डराएर हवाई रुटमा जान थालिहाल्यो। यताउता जाउँ डर छ उनीहरूलाई, सार्वजनिक जस्तो ठाउँमा उनीहरूलाई चोर भनेर भनिरहेछन्, सम्मान पाउने ठाउँमा भनेपछि त्यो कुरै नगर्नु। त्यो हल्का के यो गणतन्त्र भनेको पिँडालु पातको पानी सोसेर भइसक्यो।
ए
राम्रो राम्रो नीति आउँछ, यो गणतन्त्र ढल्छ।
पिँडालु पातको पानी हो गणतन्त्र भने,
पानी हो गणतन्त्र भने पिँडालु पातको पानी भन्दा नि सस्तो भयो, हलुको भइसक्यो, स्पष्ट इजिली हो।
त्यति इजिली लिनु भएको छ तपाईँहरूले? 17,000 मानिसको बलिदानीबाट प्राप्त भएको व्यवस्था हो यो।
17,000को बलिदानी त यिनीहरूको राजनीतिले मारेको हो नि त। 17,000को बलिदानी लिएर के गर्यो र देशमा? कुन जनतालाई न्याय दियो? 17,000को घर उति बेला बर्बाद गर्यो, 40-50 हजार टुटफुट गर्यो, 20-30 हजार मान्छेहरूलाई के अरे बेपत्ता गर्यो। अनि यो अब यो न्यायको आन्दोलन हो, न्यायको क्रान्ति हो र? यो भनेको यिनीहरूको धोती तन्त्रले, यिनीहरूको राजनीतिले गर्दा देश बर्बादी भएको, बस अन्धा कानुनले गर्दा बर्बादी भएको।
बर्बादी भएको देश ट्र्याकमा ल्याउन सकिन्छ?
स्पष्टै खोक्रो, स्पष्टै खोक्रो देश आउँछ, 100% देश आउँछ, ल्याउनुपर्छ, हामीले गर्नुपर्छ।
आउँछ ट्र्याकमा यो देश? जन्मिया छ देश ट्र्याकमा ल्याउने मान्छे जन्मिया छ यो देशमा?
स्पष्टै जन्मिया छन्, मजाले जन्मिया छन्, अझै जन्मिन्छन्। हामी शिक्षा देखिछौँ,
देख्नु भएको छ तपाईँले? को को त्यो मान्छे भने? कसरी आउँछ यो देश ट्र्याकमा? यो देश त भड्खालोमा जाकिसक्यो, कसैले निकाल्नै सक्दैन बाहिर, आर्थिक अवस्था सकिसक्यो, राजनीतिक अवस्था सकिसक्यो।
हामी निकाल्न सक्छौँ त्यसलाई। नागरिक बचाउ अभियानले निकाल्न सक्छ। अब यो डुबेको देशलाई, खोक्रो भएको देशलाई, बर्बाद भएका जनताहरूलाई नागरिक बचाउ अभियानले अगाडि ल्याउन सक्छ।
दुर्गा प्रसाईलाई साथ दिन्छन् जनताले, पत्याउँछन्?
साथ दिन्छन्, पत्याउँछन्।
100% पत्याउँछन्।
दुर्गा प्रसाईबाट देशको परिवर्तन हुन्छ भन्नु दिवा स्वप्न मात्रै हो भन्छन् राजनीतिज्ञहरू।
त्यो राजनीति भनेको नै झुटको खेती हो सर। के गर्यो राजनीतिले, के गर्यो भने के दियो जनतालाई, के दियो र आजसम्म त्यो राजनीतिले भने? त्यो अन्धा कानुनले के दियो र? जनता बेचिएको देखेन। गाँजा तस्करलाई जेलमा हालेका छन्, मान्छे तस्करहरूको सरकारमा राखेका छन्, एकजनाको हत्या गर्नेलाई जेलमा हालेका छन्, हजारौँको हत्या गर्नेहरू सरकारमा छन्, 100 रुपियाँ चोर्ने जेलमा छन्, करोडौँ अर्बौँ चोर्ने सांसदमा छन्, सरकारमा छन् भनेपछि कसरी हुन्छ र भन्न खोजेको सर? यो बिचौलिया तन्त्र हो बस, यो धोती तन्त्र हो।
तपाईँ जतिको ए टोपी तन्त्र ल्याउनुपर्छ।
हामीले टोपी तन्त्र ल्याउनुपर्छ भन्नेमा अब नेपालीको टोपी तन्त्र ल्याउनुपर्छ, वीर गोर्खालीको टोपी तन्त्र ल्याउनुपर्छ बस।
तपाईँ जतिको युवा खुरुखुरु आफ्नो काम आफ्नो पेसा व्यवसाय गरी नखाएर किन नेतालाई गाली गर्दै काठमाडौँ आउनुभयो दुर्गा प्रसाईलाई साथ दिन?
नेतालाई गाली किन? समानताको सरकार भनेको नै समानताको न्याय दिने, जनताको जिन्दगी सुनिश्चित गर्ने सरकार हुनु परेन र भन्न खोज्यो। अब त्यो नै छैन, जिन्दगी सुनिश्चित छैन, देशमा न्याय छैन, प्रत्येक जनताको घरमा बर्बादी छ, जिन्दगी डामाडोल छ भनेपछि अनि कसरी एक व्यक्तिले गरेर हुन्छ र भन्न खोज्यो?
कसरी डामाडोल छ? सब थोक राम्रो छ, सब ठिकठाक छ, विकास निर्माण भइराखेको छ, मान्छेले काम गरिराखेका छन्।
कुनै पनि राम्रो छैन। राम्रो भएको देशमा पाँच पाँचपल्ट प्रधानमन्त्री भएकाहरूलाई रङ्गमञ्च जस्तो, रङ्गशाला जस्तो ठाउँमा चोर भन्न सकिन्छ र? यो नैतिकताको उसमा यस्तो हुन्छ र? यो सिकाएको कसले हो? यही गणतन्त्रले सिकाएको हो नि, यिनीहरूले दिएको शिक्षा हो नि। यिनीहरूकै उसलाई पुगेन, यिनीहरूकै गणतन्त्रवादीहरूलाई पुगेन, कराउन थालिहाले।
भनेपछि अब कसैले रोक्न सक्दैन परिवर्तनलाई?
कसैले रोक्न सक्दैन परिवर्तन, जो बिचमा आए पनि रोक्न सक्दैन। त्यसको लागि नयाँ के सरकारले न्याय दिनु पर्यो, न त सरकार छोड्नु पर्यो।
परिवर्तन सम्भव छ, तर राज संस्था सहितको परिवर्तन होइन भन्छन् युवाहरू। राजा किन चाहियो हामीलाई? जनताको छोरोले शासन गर्ने हो, जनताको छोरोले बनाउने एउटा वंशको उत्तराधिकारी किन चाहियो भन्छन्।
ए ऊ पनि जनताकै छोरो, ऊ पनि बाबुआमाकै छोरो, ऊ पनि नेपाली नै हो। एकजना राम्रो एउटा नेतृत्वकर्ता एकताको सिद्धान्तमा एकजनालाई राख्नमा केही फरक पर्नेवाला छैन, स्पष्ट कुरो।
दुर्गा प्रसाईसँग भेट्नुभयो नि भर्खरै,
भेट भयो अहिले भर्खरै भयो भेट।
कस्तो लाग्यो भेट्दाखेरि? कस्तो लाग्यो? पहिला त सुन्नु मात्रै भएको थियो, आज पहिलो भेट हो नि तपाईँको।
पहिलो भेट नै अब भेट त आयो, दोस्रो भेट हो, तर पहिला पनि भेटेको थिएँ एकपल्ट।
हजुर। ए के कुरा चाहिँ मन परेर आउनुभयो तपाईँ दार्चुलादेखि यहाँ?
अब नागरिक बचाउ न्याय भन्यो, नागरिक बचाउ खोक्रो भएको देशमा नागरिक बचाउ अभियानमा लाग्नु भएको छ उहाँ पनि। यी दलालहरूले बिचौलियाहरूले देश बर्बाद गरिसक्यो, देश खोक्रो गरिसक्यो, जनतालाई न्याय दिएन भने न्यायको पक्षमा उहाँ लड्नु भएको छ, त्यही भएर उहाँलाई भेट्न आएको। म भने जो न्यायको पक्षमा हुन्छ म न्यायको पछि पर्छु, म कसैको पछि लाग्दैन।
साँच
जसले देश र जनतालाई न्याय दिन्छ म त्यसको पछि पर्छु,
आजसम्म त धेरैको पछि लाग्नुभयो होला, धेरैको झोला बोक्नुभयो होला तपाईँले।
कसैको पछि लागेको छैन, कसैको पछि लागे। आजसम्म कुनै पार्टीको सदस्यता छ, न कुनै पार्टीमा भोट छ, कुनै पार्टीको न कुनै कुनै किसिमको त्यस्तो मेरो कुनै पार्टीसँग छ, कुनैमा भोट हालिएको छैन अहिलेसम्म।
यो 35 वर्षको उमेरसम्म भोट हाल्नु भएन? किन भोट हाल्नु भएन? भोट हाल्ने बेला खाडीतिर हुनुहुन्थ्यो कि कसो?
खाडीतिर होइन, आफ्नै नीतिमा थिएँ। जनता अमूल्य मतको म त्यो कदर खोज्दै थिएँ मैले। अब अमूल्य मतको कदर खोज्नको लागि सरकारको खोजीमा हो,
ए भनेपछि तपाईँले मताधिकारै प्रयोग गर्नु भएको छैन अहिलेसम्म,
मताधिकार प्रयोग गरिएको छैन।
किन नहाल्नु भयो भोट?
अब भोट हाल्ने जस्तो त्यस्तो सिस्टम नै थिएन। भोट हाल्ने सिस्टम मतको
भनेपछि तपाईँको मनले भोट हाल्नुपर्छ भन्ने नेतृत्व पाएन आजसम्म।
पाइएन सर। मनले भोट हाल्नुपर्छ, यसले देश बनाउँछ, यसले जनतालाई न्याय दिन्छ, समानताको न्याय दिन्छ, जनताको जिन्दगी सुनिश्चित गर्छ भन्ने कसैलाई देखेन, मैले हालेन। यो गणतन्त्र भनेको दलाल हत्याराहरूको तन्त्र हो। यो गण हत्याराहरूको तन्त्र हामी मान्दैनौँ, मानिँदैन पनि,
मान्नुहुन्न यो व्यवस्था, यो संविधान मान्नुहुन्न।
मानिँदैन, कुनै हालतमा पनि मानिँदैन। 3 करोड जनताको सुनिश्चित गर्छ एक महिनाभित्र अथवा कति दिनभित्र हुन्छ नियम निकालेर त्यो जनताको जिन्दगी सुनिश्चित गर्छ, देशमा न्याय दिन्छ भनेपछि हामी कसैको केही खोज्न खोजे होइनौँ, होइन भनेपछि सरकार पलटवार हुन्छ।
संविधान मान्दिन भन्न पाइँदैन, नमान्नेलाई जेल हाल्ने व्यवस्था छ है हाम्रो कानुन।
मानिँदैन, संविधान मानिँदैन। हामी जान्छौँ, हामी जेल जान तयार छौँ, मर्न तयार छौँ, जनताको समानताको न्यायको लागि मर्न तयार छौँ। हत्याराहरूले लेखेको असमानताको संविधान मानिँदैन, मानिँदैन, कुनै जनताले मान्दैन। ल हामी लेख्छौँ त संविधान, समानताको संविधान हामी लेख्छौँ।
कसले लेख्ने त संविधान भन्नुहोस् त?
अब सडकबाट होइन, संविधान सभामा कुनै छ र गतिलो कोही देख्नु भएको छ र?
सडकबाट लेखेर हुन्छ संविधान? संविधान त संविधान सभाबाट लेखिन्छ नि।
एकजना देशको देश र जनताको नेता हो भन्ने तपाईँलाई लाग्छ गणतन्त्रमा? कोही पनि छैन। म त लाग्छ कि यी भनेको सबै कमाउ तन्त्र, लुटपाट तन्त्र, भ्रष्टाचार गर्न, भ्रष्टाचारका फाइल लुकाउन, हत्या गर्न, हत्याका फाइल लुकाउने सरकार मात्र हुन्। राम्रो सरकार देश र जनताको सरकार नै होइन, छैन पनि। यिनीहरूले गर्दैनन् पनि, यिनीहरूको सरकार पलटवार गर्नुपर्छ।
अब यिनको वैकल्पिक शक्ति को त?
वैकल्पिक शक्ति नै गणतन्त्रको सिधा अन्त्य हो। वैकल्पिक शक्ति भनेकै नागरिक बचाउ अभियान हो अहिले।
मान्छे गणतन्त्र फालेर के गर्ने? राजा ल्याउने?
अब एकताको सिद्धान्तमा प्रत्येक जनताको जिन्दगी सुनिश्चित गर्छ, सबैको एकताको सिद्धान्तमा बाँच्छ भनेपछि जो राजा बन्दैन त्यसमा हामी केही फरक मान्दैन। दुर्गा प्रसाई राजा बन्यो भने केही फरक, 3 करोड जनतालाई न्याय दियोस्, जिन्दगी सुनिश्चित हो, दुर्गा प्रसाई राजा बन्यो भने केही छैन, ऊ पनि नेपाली हो।
दुर्गा प्रसाई त हिटलर बन्छु भन्छन्।
राम हिटलर राम्रो हो, अब मान्छे मार्न पाइँदैन, मान्छे कुट्न काट्न पिट्न पाइँदैन, समानताको आधारमा न्याय दिने हिसाबमा कोही हिटलर
झुन्ड्याउँछु भन्छन्, मार्ने कुरै छैन, सिधै झुन्डाउँछु भन्छन्,
त्यो हुँदैन। अर्को झुन्ड्याउने तरिकामा गयो भने देशमा रक्तपात होइन, आधी जनता सकिन्छ।
अनि त्यसो भए त दुर्गा
नेता त कोही पनि बस्दैन, त्यो नेता नबस्ने क्रममा आधी जनता पनि सकिन्छ। त्यो हामी त्यस्तो क्रान्ति हामी ल्याउन खोजेकै होइनौँ। हामीले समानताको, शान्तिको, एकताको न्याय ल्याउन खोजेको, एकता राज चाहिएको हामीलाई, बस एकताको न्याय चाहिएको,
भनेपछि एक थोपा रगत नबगाइकन परिवर्तन खोज्नु भयो तपाईँहरूले।
परिवर्तन खोजेको, एकदम एक थोपा रगत नखोजेको।
त्यो कसरी सम्भव छ भन्नुहोस् त?
सम्भव त हामी गर्छौँ। अब
संसारका कुनै पनि मुलुकमा रगत नबगिकन परिवर्तन भएका उदाहरण छैनन्।
त्यो पहिलाको संसार थियो सर, अब अहिलेको संसार हो। प्रत्येक जिन्दगी नयाँ जिन्दगी भन्छन् प्रत्येक दिन, त्यो नयाँ जिन्दगी आज नयाँ जिन्दगी हो, त्यो यही जिन्दगीबाट अगाडि बढिन्छ भन्ने। भूतकालतिर फर्किँदैन, भूतकालतिर जाने बर्बादी छ, रक्तपात पनि हुन्छ, बर्बादी पनि हुन्छ, कति मर्छन् कतिको लास जान्छ केही फिक्सै छैन। हामी भूतकालतिर जाने, वर्तमानमा टिकेर वर्तमानलाई पनि अन्त गरेर हामी भविष्यमा टिक्छौँ।
भनेपछि 10 वर्ष जनयुद्ध जस्तो रक्तपात हुँदैन मुलुकमा, तपाईँहरूले ल्याउनु खोजेको परिवर्तनमा।
हुँदैन, कहिले हुँदैन। हामी यो ज्यान यो देशमा छन्जेलसम्म न रक्तपात हुन्छ, न धर्मवादमा लडाइँ हुन्छ, न पार्टीवादमा झगडा हुन्छ, न जातिवादमा हुन्छ, कुनै वादमा रक्तपात हुँदैन। नेपाली नेपाली सबै नेपाली एउटै हुन्, न्याय पनि एउटै हो।
अब मङ्सिर 7 को कार्यक्रम गर्न नदिने तयारी छ राज्य सत्ताले। मङ्सिर 7 मा पहिला जस्तै चक्रपथ बाहिर धकेल्ने दुर्गा प्रसाईहरूलाई चक्रपथभित्र कुनै पनि गतिविधि गर्न नदिने तयारी छ, रणनीति छ त्यो सरकारको।
चक्रपथ होइन, यिनीहरूको प्रत्येक घर घरमा हामीलाई शान्ति यज्ञ हुन्छ। रणनीति केही पनि रणनीति छैन। यिनीहरूका घर घरमा गएर यज्ञ राखेर, पूजा राखेर, यिनीहरूको घरमा राखेर 4-5वटा टोली बनाएर बालुवाटार घेराउ गरेर सदन सरकार सब कब्जा गरेर सरकार चलाइन्छ। कि न्याय दिनु पर्यो, नभए सरकार कब्जा हुन्छ, पक्का हुन्छ।
मान्छे आउँदैनन्।
मान्छे आउँदैन, हामी करोडौँ जनता उतार्छौँ भ्यालीमा, करोडौँ जनता एक हप्ताभित्र करोड जनता उतार, करोड जनता चाहिँदैन। काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका बन्द गऱ्यो भने नि यो सरकार हामी ढाल्न तयार छौँ, अरूलाई ल्याउनै पर्दैन।
गरिखाने वर्गले साथ दिन्छन् तपाईँहरूलाई?
गरी खाने वर्गलाई दिनेकोले त उच्च वर्गलाई मतलबै छैन, देशमा न्याय छ छैन, समानता छ छैन, न्याय छैन, मध्यम वर्गलाई फुर्सदै छैन, निम्न वर्गलाई औकातै छैन। अब उठ्ने भनेको हामीले मध्यम वर्गले हो, मध्यम वर्गले जाग्छन् जनता आफ्नो न्यायको लागि, आफ्नो जिन्दगी सुनिश्चितको लागि, देशमा शान्तिको लागि, एकताको लागि जाग्नै पर्यो।
भनेपछि उथुल पुथुल हुन्छ मङ्सिर 7 मा,
उथल पुथल हुन्छ, स्पष्ट उथल पुथल हुन्छ।
तहस नहस हुन्छ।
तहस नहस भनेको यो राजनीति तहस नहस हुन्छ, अन्धा कानुन तहस नहस हुन्छ, भूतकाल शिक्षा तहस नहस हुन्छ, अन्धा धर्म तहस नहस हुन्छ। तहस नहस हुँदैन त जनता तहस नहस हुँदैन, यो नेपाल देश तहस नहस हुँदैन।
तर दुर्गा प्रसाईकै एजेन्डा बोकेका धेरै अरू समूहहरू छन्, उनीहरूले सपोर्ट गरिराखेका छैनन्, समर्थन गरिराखेका छैनन्, एक ठाउँमा आउन चाहिरहेका छैनन्, को नेता बन्ने भनेर तछाड मछाड गरिरहेका छन्।
यो सही नीति र निर्णय नहुनको कारणले हो मात्र हो।
हेर्नुहोस्। अनि
यो सही ठोस नीति निर्णय छैन, त्यही पुरानै राजनीति गर्न खोज्या हो पो कि, पुरानै राजनीति गर्न भूतकाल शिक्षा फर्काउन पो खोज्या हो कि, अझ बचेकुचेको देशलाई सकाउन पो खोज्या हो कि, बचेकुचेका जनतालाई बचाउनको नाममा सकाउन पो खोज्या हो कि भन्ने जनतामा भरम छ नि त। अब पहिलाको सिस्टममा त्यस्तै भयो, अब अहिलेको सिस्टममा राम्रो गरिरहेको छन् र जनता आउँछन्, देश र न्यायको लागि आउँछ जनता अगाडि।
भनेपछि तपाईँले बनाएको नीतिमा दुर्गा प्रसाई अगाडि बढ्नु पर्यो होइन? अब
हामीले बनाएको सबैले मिलेर समानताको न्याय लेख्नु पर्यो। विपक्षले के सरकारले न्याय दिनु पर्यो, हामीले सरकार मागे होइनौँ, सरकारले न्याय दिनु पर्यो, न त जसले सरकारमा हामी जान्छौँ हामीले न्याय लेख्छौँ। प्रत्येक जनताको जिन्दगी सुनिश्चित गर्ने न्याय लेखेर आउँछौँ।
के भन्छन् दार्चुलाका जनता?
दार्चुलाका जनता के भनिदिन्छ, सबै जनता त्यस्तै छन् त, गाउँ खाली सहर खाली भइसक्यो, जनता नै छैनन्, बुढाबुढी मात्रै घरमा छन्, अब कोही पढाइतिर छन्, कोही अब बेरोजगारी भएर त्यत्तिकै छन्, खर्च छैन, अर्को छैन, अर्को छैन, देशमा न्याय छैन भनेपछि अब के भन्ने हो त दार्चुलाको जनताले? दार्चुलाको जनताले त क्रान्ति चाहन्छ, सिधा क्रान्ति चाहन्छ।
है,
देशमा यो गणतन्त्रको अन्त्य भएको हेर्न चाहन्छ दार्चुलाको जनताले। दार्चुलाको जनताले मात्र एकदम स्पष्ट क्रान्तिको प्रतीक्षामा छ।
दार्चुलाका जनता क्रान्तिको प्रतीक्षामा छन्,
म दार्चुलाबाट त्यही क्रान्ति छेड्नलाई यहाँ काठमाडौँ आएको, म यो गणतन्त्रको अन्त्य नगरुन्जेलसम्म जाँदैन। कि प्रत्येक जनताको जिन्दगी सुनिश्चित गर्ने न्याय दियोस् यो सरकारले, होइन भनेपछि सरकार छोड, सरकार हामी चलाएर देखाउँछौँ।
घर जानुहुन्न। तपाईँले बिहे गर्नु भएको छ कि छैन?
बिहे गरेछ, बालबच्चा तिनवटा छ, दुईवटा छोरी एउटा छोरा हो।
बालबच्चा कतिजना छन्? तिनवटा बच्चा हुर्काइसक्नुभयो।
हजुर, बच्चा अब हुर्किसक्यो भनौँ।
भनेपछि परिवारसँग बिदा मागेर क्रान्तिमा उभिन काठमाडौँ आउनुभयो तपाईँ?
अब बिदा माग्नु क्रान्ति भन्नेकै अब बिदा भन्ने हो कि 3 करोड जनतालाई समानताको आधारमा हेर्न सक्नु पर्यो।
तपाईँले अघि भनिसक्नुभयो गणतन्त्र फाल्नको लागि यो छातीमा गोली थाप्न तयार छु भनेर भनिसक्नुभयो तपाईँले, होइन?
एक व्यक्तिको उसमा सकियो, तयारी हो, स्पष्ट तयारी हो।
घर
औकात कसको छ, गणतन्त्रमा कसको औकात छ हामीले हाम्रो छातीमा गोली ठोक्ने, त्यो पनि खोजेको हामीले। सरकार कता छ, सरकार पनि खोजेको हामीले। सरकार अहिलेसम्म भेट्या पनि छैनौँ, देख्या पनि छैनौँ। त्यो सरकार कस्तो हुन्छ, कुन ठाउँमा छ, के गरिरहेछ, त्यो सरकारको काम के हो, कर्तव्य के हो, त्यो हामीले जान्न खोजेका हौँ। नभए सरकार के कस्तो हामी देखाउँछौँ। सरकार छोड्नु पर्यो, शान्ति तरिकामा छोड्नु पर्यो। त्यो खालि कुर्सीकै वरिपरि दौडेर जनतालाई बेचेर जनतालाई बर्बादी गरेर हुनेवाला केही पनि छैन। अब
जे हुन्छ दुर्गा प्रसाईबाट हुन्छ।
हुन्छ, पक्का हुन्छ।
अरू सम्भव छैन।
अरू सम्भव छैन। अहिलेको विकल्प भनेको नै यो सरकार परिवर्तनमा दुर्गा प्रसाईको विकल्प।
दार्चुलाका जनता दुर्गा प्रसाईको नेतृत्वमा परिवर्तन भएको हेर्न आतुर छन् हैन?
स्पष्ट रूपमा आयो भने 3 करोड जनता बनाउँछन्, भोलि ओली बनाउँछ, देउबा बनाउँछ, प्रचण्ड बनाउँछ भन्न खोज्छ। स्पष्ट कुरो आउँछन्।
सबै दुर्गा प्रसाईको पछाडि आउँछन्।
देशमा प्रत्येक जनताको जिन्दगी सुनिश्चित गर्नु भने आउँदैन। अहिले रङ्गशाला जस्तो ठाउँमा केपी चोर देउबा चोर भनेर भन्दा छन्, सम्मान पाउने ठाउँमा भनेपछि हवाई यात्रामा निस्किरहेछन् डरले भनेपछि यो दुर्गा प्रसाईले प्रत्येक नागरिक बचायो भनेपछि नआउने कुरा हुन्छ र सब आउँछन्।
बचाउँछन् कसरी दुर्गा प्रसाईले जनता? क्या यो सबै दिवा सपना हो भन्छन्।
कुनै दिवा सपना होइन, मान्छेले
जनतालाई ढाँटे दुर्गा प्रसाईले, अल्मल्याए झुक्क्याए भन्छन्।
त्यो गलत हो।
गलत हो?
त्यो हिजोको समयमा अल्मले झुक्केले अबको समयमा त्यस्तो ठोस नीति र नियम बनाएर मात्र अगाडि बढिन्छ।
ठोस नीति छ त दुर्गा प्रसाईसँग?
ठोस नीति हामी बनाउँछौँ, हामी निर्माण गर्छौँ त सँगै बसेर सहमतिमा हामी निर्माण गर्छौँ। यो अब मङ्सिर 7 गते यो गणतन्त्र फाल्ने नै हो भनेपछि आजैदेखि ठोस नीति बनाएर हामी प्रत्येक दिन नै हाम्रो क्रान्ति हो। क्रान्ति भनेको यो यति गते यति दिन यति बारमा भन्ने कुरा प्रत्येक दिन क्रान्ति चलिरहेको हुन्छ। जबसम्म जनताले न्याय पाउँदैन क्रान्ति चलिरहेको हुन्छ।
भनेपछि क्रान्तिको राँको बोकेर काठमाडौँ आउनुभयो तपाईँ।
स्पष्ट, हजुर स्पष्ट
तपाईँको मानसपटलमा क्रान्ति सफल गर्ने रोड म्याप लिएर आउनु भएको छ तपाईँ।
क्रान्ति, जनतालाई न्याय स्पष्ट हो, पुरा म्याप लिएर हो, कतिखेर सरकार पल्टाउने कतिखेर जनतालाई न्याय दिने पुरा म्याप लिएरै आएको।
तपाईँ पहिला जनयुद्धमा त सहभागी हुनु भएन?
जनयुद्ध, त्यस्तो जनयुद्धमा हामी पढाइतिर थियौँ, त्यस्तो सहभागी थिएन। अब आफ्नै क्रान्ति छेडी त अरूको क्रान्तिमा सहभागी हुने कुरा नै आउँदैन। 3 करोड जनतालाई समानताको न्यायको लागि अगाडि बढिन्छ, कसैको पछि त्यो झोले भएर हिँडिँदैन। म न्यायको पछि पर्ने मान्छे हो, जनताको जिन्दगी सुनिश्चित गर्न खोजेको मान्छे हो, म कसैको पछि झोले बनेर हिँडिँदैन, झोला बोकिँदैन।
अब दुर्गा प्रसाईको पछाडि त झोले बनेर हिँड्ने तयारीमा आउनुभयो त तपाईँ, होइन?
म दुर्गा प्रसाईको पछाडि हिँडेको होइन, म न्यायको पछाडि हिँडेको। जनता बचाउ अभियान भनेर चाहिँ 1 करोड जनता बेचिसकेका छन्, 50 लाख इन्डियाको गल्ली गल्लीमा छन्, अझै त्यो रोकिएछ भनेपछि त्यो नागरिक बचाउन अभियानमा साथ सपोर्ट गर्न आएको स्पष्ट हो।
पूर्ण रूपमा विश्वास छ तपाईँलाई दुर्गा प्रसाईप्रति?
पूर्ण रूपमा विश्वास छ, कसैमा विश्वास नभए पूर्ण रूपमा आफूमा विश्वास छ, मलाई विश्वास छ, मेरो देश हो, मैले देशमा परिवर्तन गर्नुपर्छ भन्ने ममा विश्वास छ।
त्यो अठोट बोकेर हिँड्नु भएको छ।
यो देशको म्याप पनि मसँग छ कि देश जनतालाई 100 वर्ष आफ्नै देशमा जिन्दगी सुनिश्चित गरेर कसरी बचाउन सक्नुपर्छ भन्ने हामीसँग म्याप पनि छ। त्यो म्याप गरेर हामी देशमा
सीमावर्ती क्षेत्रमा बस्दाको त्यो पीडा, विदेशी भारतीयहरूले दिएको दबाब यातनाबाट
त्यो भारतीयले दिए,
तपाईँमा एउटा राष्ट्रियताको भूत सवार भएको छ होइन?
त्यो सरकारले दिएको, कसैले भारतीयले चाइनिजले दुःख दिएको होइन, नेपाललाई नेपाल सरकारले दुःख दियो, नेपाल सरकारको अन्धा कानुनले दुःख दिएको, यिनीहरूको राजनीतिले दुःख दिएको, यिनीहरूले पढाउने शिक्षाले दुःख दिएको, यिनीहरूको पापी नियतिले दुःख दिएको हो जनतालाई।
दिएको छैन?
अनि भारतले चाइनाले त्यत्तिकै दुःख दिन्छ र नेपाललाई? यिनी नेता भन्ने कुनै देख्नु भएको छ? यी पाखण्डीहरू हुन् कि देशका बिचौलिया तन्त्रहरू हुन् कि? कोही पनि नेता मान्दैन म, यो गणतन्त्रको एक पनि नेता मान्दैन। ल, नेतै मान्दैन।
नेतै छैनन् मुलुकमा है तपाईँको नजरमा?
सरकार हुनु पर्यो त नेता हुन, सरकार छ कहाँ र भन्ने। जनता बेच्ने, जनता मार्ने, लुटपाट गर्ने, ठुल्ठुला भ्रष्टाचार गर्ने पनि सरकार हुन्छ? सरकारले भनेर समानताको न्याय दिने हो नि त, समानताको न्याय दिने सरकार आउट हुन्छ। के दिनु पर्यो? अब टाइम छैन, टाइम त धेरै छोटो समय छ, ढिला भइसक्यो।
ढिला भइसक्यो होइन अब?
छोटो समयमा न्याय दिन्छ, केही समय टिक्छ, नभए गणतन्त्र टिक्ने भन्ने त कुनै हामी त सोच्न पनि सोच्दैन।
अहिले सच्चिने कि सकिने भन्ने बहस चलिराखेको छ अन्य राजनैतिक दलहरू। अब सकिने कि सच्चिने?
सच्चिए पनि सरकारमा बस्ने यिनीहरूको औकात पनि छैन, जनताले मान्न पनि मान्दैन।
सच्चिने हो भने मौका दिने कि नदिने तपाईँ भन्नुहोस् त।
मौका 3 करोड जनतालाई समानताको न्याय दिन्छन् भनेपछि मौका दिने हो। 3 करोड जनतालाई न्याय हुनु पर्यो कि प्रत्येकको घरमा बर्बादी हुनबाट अन्त्य हुनु पर्यो, प्रत्येकको जिन्दगी सुनिश्चित गर्ने सरकारले नीति ल्याउनु पर्यो, अनि मात्र हामी सरकार मान्छौँ, नभए सरकार कुनै हालतमा पनि मानिँदैन। हत्याराहरूले लेखेको संविधान नै मानिँदैन भनेपछि नेता मान्ने, गणतन्त्र मान्ने, यो राजनीति मान्ने भन्ने त कुरै आएन।
कसलाई भने तपाईँले त्यसरी हत्यारा धेरै पटक यो शब्द प्रयोग गर्नुभयो?
हत्यारा त 17,000 मरेको यो राजनीतिमा हत्यारा कसलाई भन्ने?
त्यो त क्रान्तिको क्रममा हुन्छ नि त्यस्ता घटना।
यिनीहरूको राजनीति हो हत्यारा भनेको, क्रान्तिको क्रममा होइन। के को क्रान्ति?
मृतक परिवारले स्वीकार गरिसके,
यो मृत्यु देशको भूतकाल शिक्षा नै, भूतकाल शिक्षामा जुन शिक्षामा संस्कार छैन, सुशासन छैन, नैतिकता छैन, एकता छैन, त्यो शिक्षाले यिनीहरूको कुराले राजनीतिका कुरा गरेर हुन्छ। प्रधानमन्त्री जस्तो भएको मान्छेले झुटा बोल्न मिल्छ, राष्ट्रपति भएको मान्छेले झुटा बोल्न मिल्छ? खै देशमा पानी जहाँ जाएको 100% झुटा बोलेको छैन।
झुटा बोल्छन्, झुटा बोलेका छन् हाम्रा प्रधानमन्त्री राष्ट्रपतिले,
सत्य बोल्ने यिनीहरूको औकात पनि छैन, न राष्ट्रपतिको औकात छ, न प्रधानमन्त्री औकात छ, न कसैको, न प्रचण्ड औकात छ, कसैको पनि औकात छैन सही बोल्न सक्ने, जनताको लागि न्याय दिन सक्ने यिनीहरूमा औकात पनि छैन। यिनीहरू बिचौलिया तन्त्र हुन्, सिधा बिचौलिया तन्त्र हुन्।
कसैको विश्वास छैन तपाईँलाई?
कसैको विश्वास कसरी लाग्नु? 30 वर्षसम्म जनतालाई लुट्नु, जनताका घर परिवार बर्बाद गर्नु, जनतालाई मार्नु, जनतालाई कुट्नु पिट्नु, यो न्याय हुन्छ?
17,000 मरेपछि देशमा अहिले 10 वर्षमा देशलाई कता कता पुगाउँछ भन्ने मान्छे आज देशलाई कुन ठाउँमा पुगायो? अनि 30 वर्षमा जनताहरूले यिनीहरूलाई मान्नुपर्ने हो र? यिनीहरू लुटपाटको गर्नको लागि गठबन्धन गर्ने, जनताहरू केमा गठबन्धन गर्ने हो र? एक पार्टीमा भोट काङ्ग्रेसमा भयो, काङ्ग्रेसमा टिकट पाएन एमालेमा गए सालाहरू, एमालेमा टिकट पाएन माओवादीमा गए चोरहरू, माओवादीमा भएन रासपामा गए, यिनीहरू भनेको रन्डी बन्धन हो, पार्टीवादी हो, पार्टी प्रवेश हुन्छ, यिनीहरूको रन्डी बन्धन मात्र बस, सिधा कुरा बुझा गर्नु।
ओहो,
यो रन्डी तन्त्र पनि हो। यो स्पष्ट
तपाईँ त अभिव्यक्ति दिनमा दुर्गा प्रसाईभन्दा कडा हुनुहुँदो रहेछ त है?
कुरा। म क्रान्तिकारी हो, म न्यायको लागि आएको, म क्रान्तिकारी, म कसैको पछि आएको होइन। नागरिक बचाउ अभियान उहाँलाई पनि सँगै लगेर जानुपर्छ भन्ने हिसाबले म आएको।
दुर्गा प्रसाईले छाडा अभिव्यक्ति दिनुहुन्छ बेला बेलामा, विवादित पनि हुनुहुन्छ उहाँ।
कस्तो छाडा? सरकार भए पो छाडा अभिव्यक्ति, सरकार त छैन, छाडा अभिव्यक्ति दिएर के गर्नु? सरकार नै छाडा छ भनेपछि अब अरू जनताले अब राम्रो अभिव्यक्ति दिएर हुन्छ र? अनि जनता बेच्नेलाई, जनता मार्नेलाई, हत्या गर्नेलाई, लुटपाट गर्नेलाई हामीले सरकार भन्नुपर्ने, सम्माननीय भर्नुपर्ने हो भन्ने हो? यो यस्तो यो नेपालको शिक्षा त्यस्तै हो। देश बेच्नेलाई ठुल्ठुलो पोस्ट भन्ने, जनता बेच्नेलाई नेता भन्ने, यस्तो भन्नु मिल्छ? कुन संविधानमा कुन नियममा लेखेको छ र यस्तो?
खुन उम्लिन्छ है यस्ता कुरा गर्दा।
उम्लिन्छ होइन। अनि यो गणतन्त्र जनतालाई न्याय चाहियो, नभए खुन उम्लिने कुरा बिस्तारै गर्दै गरौँला, अरू सब कुरा ठिक छ।
ल अब यो अन्त्यमा तपाईँको र मेरो बिचको यो संवादको अन्त्यमा तपाईँको र मेरो यो संवाद संसारभरका नेपालीहरूले हेरिराख्नु भएको छ, नेपाली भाषीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको सन्देश के छ भन्नुहोस् त? देश जोगाउनु पर्यो, माटो जोगाउनु पर्यो, राष्ट्रियता जोगाउनु पर्यो, नेपाली जोगाउनु पर्यो, भाषा जोगाउनु पर्यो, धर्म जोगाउनु पर्यो, के अपिल गर्नुहुन्छ?
मानवता, मानवता, मान्छेको धर्म भनेको नै सबभन्दा ठुलो मानव सेवा हो। मान्छेमा मानवता हुनु पर्यो, नेपालीपन हुनु पर्यो। नेपाली भएर बिचौलिया तन्त्र गर्न पाइएन। जनताले आफ्नो जिन्दगी, आफ्नो अमूल्य मत, जुन मत अमूल्य मत भनेको छ त्यो मतको कदर गरेर देश र जनताको निमित्त सोचेर आफ्नो जिन्दगी सुनिश्चित सोचेर न्यायको लागि जनतालाई, प्रत्येक जनतालाई आह्वान हो कि तेरो जिन्दगीमा के छ पहिला बुझ, त्यसपछि देशमा क्रान्तिमा होमिनै पर्छ भन्ने।
भनेपछि क्रान्तिको कुनै विकल्प छैन, क्रान्तिलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, सम्पूर्ण किसिमको सहयोग गर्नुहोस्, होइन?
बस यो गणतन्त्र हत्यारा दलालहरूको साथ सपोर्ट नगर्नुहोस्, बिचौलियाहरूको पछि नपर्नुहोस्, झुटा बोल्नेहरूको पछि नपर्नुहोस्, हत्या गर्ने जनता बेच्नेलाई सम्माननीय नबन्नुहोस्, प्रधानमन्त्री नबन्नुहोस्, राष्ट्रपति नबन्नुहोस्, नेता नबन्नुहोस्। जसले सत्य गरिरहेको छ सत्यलाई सत्य, गलतलाई गलत भन्नुहोस्, न्याय खोज्नुहोस्। हामी क्रान्तिको लागि हामी अगाडि बढ्न सकेका मान्छे।
हुन्छ कार्की सर, तपाईँ दार्चुलाबाट काठमाडौँ आएको अवसरमा दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलनलाई उत्कर्षमा पुर्याउनुपर्छ, सम्पूर्ण किसिमको मेरो लगानी यो आन्दोलनप्रति छ भनेर समर्पित गर्नुभएको छ, त्यो घोषणा गरिसक्नुभयो तपाईँले। यही सन्दर्भमा तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो, समय दिनुभयो, आभार व्यक्त गर्छु यहाँलाई।
हस्, धन्यवाद सबैलाई, नमस्कार।